Hello everyone, welcome to new topic discussion. हामीले एउटा एकदमै नेग्लेक्ट गर्ने टपिक हो, तर बेसको लागि चाहिँ डिस्कसन गर्नुपर्छ है त। यो त लिभर इन्जाइमको मेकानिजम अफ एक्सन के हो, यसले कसरी काम गर्छ हैन, र नर्मल कन्डिसनमा कस्तो हुन्छ र एबनर्मल कन्डिसन भयो भने चाहिँ कसरी राइज हुन्छ त, यो इन्जाइमहरू कसरी चाहिँ राइज हुन्छ, हामीले कसरी थाहा पाउने कि यो इन्जाइम स्पेसिफिक फर पार्टिकुलर डिजिजको लागि हो भनेर। जस्तो हामीले फर्स्टमा के गरौँ भन्दाखेरि एएसटी भन्दा नि एएलटी लगाऊँ, एएलटी लगाऊँ, एलानिन एमाइनो ट्रान्सफरेज, जसलाई चाहिँ एलानिन एमाइनो ट्रान्सफरेज भन्छ। अर्को नाम भनेको एसजिपिटी हो हैन। एसजी भनेको सेरम ग्लुटामाइल पाइरुवेट ट्रान्सफरेज भन्ने हुन्छ। यो के छ भन्दाखेरि नर्मल्ली हाम्रो कहाँ प्रेजेन्ट हुन्छ त भन्दाखेरि यहाँ यो भयो हाम्रो, यसलाई मानौँ माइटोकन्ड्रिया हैन, माइटोकन्ड्रिया मानौँ, यसलाई चाहिँ न्युक्लियस मानौँ। सो यो भयो साइटोसोल, साइटोसोलको भागमा यहाँ के छ हाम्रो एएलटी छ है त। एएलटी मोस्टली के छ हाम्रो साइटोसोलमा छ भनेर हामीले मानौँ। त्यसपछि के हुन्छ त भन्दाखेरि मिनिमल्ली प्रेजेन्स हुन्छ, अलमोस्ट अदर टिस्युमा नि हुन्छ, तर धेरै जसो चाहिँ कहाँ हुन्छ त भन्दाखेरि यो हाम्रो के हो एउटा लिभर सेल हो, लिभर सेल हो। सो अरू टिस्युमा नि हुन्छ, तर स्पेसिफिकल्ली धेरै चाहिँ लिभरको साइटोप्लाज्ममा, लिभरको यो साइटोप्लाज्ममा चाहिँ के छ एएलटी धेरै छ हैन। अब नर्मल मेकानिजम के हो त भन्दाखेरि यसको यो एउटा इन्ट्रासेलुलर इन्जाइम भयो, यो एउटा हैन इन्ट्रासेलुलर इन्जाइम भयो। यसको काम के हो त भन्दाखेरि यो प्लाज्मा मेम्ब्रेनसँग बाइन्ड भएर बसेको छ अथवा नियर साइटोसोल र प्लाज्मा मेम्ब्रेनको नियरमा छ भनेर एज्युम गरौँ है त। त्यसपछि के हुन्छ भन्दाखेरि हल्का फुल्का चाहिँ के भइरहेको हुन्छ, सेलबाट लिकेजहरू भइरहेको हुन्छ, अलिअलि मात्रामा लिकेज भइरहेको हुन्छ, तर म्याक्सिमम चाहिँ के हुन्छ त साइटोसोलमै हुन्छ। एएलटी चाहिँ म्याक्सिमम साइटोसोलमै हुने भएपछि यसले नर्मल कामहरू के गर्छ त भन्दाखेरि इन्जाइम सिन्थेसिस एन्ड डिग्रेडेसनको कामहरू यसले चाहिँ गरिरहेको हुन्छ। यो इन्क्रिज हुने कन्डिसनमा के भइदिन्छ त भन्दाखेरि यो मेम्ब्रेनको जुन इन्टिग्रिटी छ, लिभर सेलको इन्टिग्रिटी छ, यो चाहिँ लस हुन्छ, लस हुन्छ र बिस्तारै के हुन्छ त एएलटी बाहिर आउन थाल्छ। अब यो बाहिर आएपछि के भयो त हाम्रो इन्ट्रासेलुलरबाट एक्स्ट्रासेलुलरमा आयो। एक्स्ट्रासेलुलर भनेको के हो त हाम्रो ब्लडहरू हो। अब ब्लडमा के हुन गयो त यसको कन्सन्ट्रेसन बढ्न गयो। ब्लडमा यसको कन्सन्ट्रेसन बढ्न गयो भन्ने कुराहरू कस्तो कस्तो कन्डिसनमा हुन्छ त भन्दा जुन जुन कन्डिसनमा यो हाम्रो मेम्ब्रेन इन्टिग्रिटी लस हुने डिजिजहरू छ त्यो सबै डिजिजले के गर्छ त एएलटी हाई बनाउँछ। जस्तो हेपाटोसाइट इन्जरीहरू भयो, भाइरसको कारणले, टक्सिनको कारणले, ड्रग्सको कारणले, अथवा लिपिड बाहिर यो सेल मेम्ब्रेन छ, यो सेल मेम्ब्रेन ड्यामेज भयो, अनि पर्मिएबिलिटी इन्क्रिज भयो अथवा मेम्ब्रेन नै रप्चर भयो, cytosolic ALT leaks into blood stream। अब यसले के भयो त भन्दाखेरि बिस्तारै ब्लड सिस्टममा लिक हुन थाल्यो। भनेपछि त्यस्तो कन्डिसनमा जुन कन्डिसनमा हाम्रो सेलहरू चाहिँ ड्यामेज हुन्छ त्यो कन्डिसनमा के हुँदो रहेछ त एएलटी राइज हुँदो रहेछ भन्ने कुरा बुझ्नु पर्यो। अब यो एएलटी कतिको राइज हुने भन्ने कन्डिसनहरू कस्तोले डिपेन्ड गर्छ त भन्दाखेरि हेपाटोसाइट कतिको ड्यामेज हुन्छ, जति धेरै हेपाटोसाइट ड्यामेज भयो त्यति नै एएलटी के हुने भयो ब्लडमा लिकेज हुने भयो र एएलटीको कन्सन्ट्रेसन हाई हुने भयो। सिभिरिटी अफ इन्जरी, इन्जरी कतिको सिभियर छ त्यो अनुसार पनि एएलटीको कन्सन्ट्रेसन के हुने भयो हाई हुने भयो। जस्तो एक्युट भन्दा एक्युटमा थोरै सेलर ड्यामेज भएको हुन्छ, क्रोनिक लिभर डिजिजहरूमा के हुने भयो त भन्दाखेरि एएलटीको मात्रा एकदमै हाई हुने भयो। एक्युट भन्दा किनभने अब सरी यसमा के हुन्छ अब सेलमा साइटोसेलमा त छ, तर यो के भयो भन्दाखेरि पहिला चाहिँ हाम्रो साइटोसेलमा भएको एक्युट इन्जरीहरू हुँदै गर्दाखेरि लिकेज हुँदै गयो र सिन्थेसिस भइरहेको छैन। सिन्थेसिस नभइसकेपछि क्रोनिक केसहरूमा के हुन जान्छ त भन्दाखेरि बिस्तारै कम हुन थाल्छ। क्रोनिक केसभन्दा एक्युट केसहरूमा एएलटीको कन्सन्ट्रेसन के हुन्छ भन्दाखेरि बढी हुन्छ है त। यो चाहिँ करेक्सन गर्नु होला। एएलटीको कन्डिसन जहिले पनि एक्युट भाइरल हेपाटाइटिस, प्यारासिटामोल टक्सिसिटीको कन्डिसनमा एकदमै हाई हुन्छ। एक्युट भाइरल हेपाटाइटिस, प्यारासिटामोलको टक्सिसिटी, त्यस्तो कन्डिसनमा के हुन्छ त भन्दाखेरि एकदमै हाई हुन जान्छ। एक्युटभन्दा, क्रोनिकभन्दा एक्युट केसमा एएलटीको कन्सन्ट्रेसन हाई हुन्छ भनेर डिस्कस गऱ्यौँ। त्यसै गरी यदि घट्न पऱ्यो भने कस्तो कन्डिसनमा हुने भयो त? जस्तो इन्जाइम प्रड्युस गर्ने, यो इन्जाइम प्रड्युस गर्ने क्यापासिटी नै घट्यो भने, जस्तो क्रोनिक लिभर डिजिजमा अब हेपाटोसाइट डिस्ट्रक्सन भयो, डिस्ट्रक्सनै भएपछि कसरी काम गर्ने, काम गर्न सकेन। त्यसपछि हाम्रो एएलटीको सिन्थेसिस नै भएन भने, त्यसपछि रिलिज चाहिँ भएन भने, डिजिजहरूको कारणले भित्र नै स्टोर भयो, रिलिज भएन भने के हुने भयो त? कम हुने कन्डिसनहरू हुने भयो। जस्तो हाम्रो भिटामिन B6 डिफिसियन्सीहरू भयो, कोफ्याक्टरहरू डिक्रिज भयो र कोफ्याक्टर पनि डिक्रिज भइसकेपछि एएलटीको एक्टिभिटी पनि बिस्तारै के भयो, डिक्रिज भयो भन्ने कन्डिसनहरू हुन्छ है त। अब नेक्स्टमा जाऊँ हामी एएसटी। एएसटीलाई कसरी एज्युम गरौँ भन्दाखेरि यसको नर्मल लोकेसन कहाँ छ त भन्दा यो साइटोसोलमा पनि छ होइन। यसलाई चाहिँ लोकेट गरौँ, यो साइटोसोलमा पनि छ, साइटोसोल हो यो चाहिँ, साइटोसोलमा पनि एएसटी छ। हाम्रो यो माइटोकन्ड्रिया भनेका थियौँ, यसमा पनि के छ, एएसटी छ है त। यसमा पनि एएसटी छ, माइटोकन्ड्रियामा पनि एएसटी छ, साइटोसोलमा पनि के छ, एएसटी छ। अब के हुन्छ त भन्दाखेरि यो स्पेसिफिकल्ली के हुन्थ्यो एएलटी भन्दाखेरि धेरै जसो चाहिँ लिभरमा हुन्थ्यो, अरू चाहिँ थोरै थोरै एमाउन्टमा अरू अर्गान र टिस्युहरूमा हुन्थ्यो भने यो विशेष गरी के हुन्छ, लिभर सेलमा त हुन्छ नै, लिभर सेलमा त हुन्छ नै, तर अलिकति बढी कन्सन्ट्रेसनमा चाहिँ एएलटी भन्दा अलिक बढी कन्सन्ट्रेसनमा एएसटी अरू जस्तो लिभर, हार्ट, मसल मा चाहिँ के हुन्छ त भन्दाखेरि प्रेजेन्ट हुन्छ। लिभर, हार्ट, मसलमा प्रेजेन्ट हुनाले यसलाई लिभर फङ्सन टेस्टसँग चाहिँ लेस स्पेसिफिक मान्छ। यसको नर्मल फङ्सन के हो त भन्दाखेरि एमाइनो एसिड मेटाबोलिजम गराइदिन होइन, त्यसै गरेर हाम्रो इनर्जी मेटाबोलिजममा हेल्प गर्छ। त्यसपछि इन्जाइम लिकेज हुनबाट बचाउनको लागि पनि, माइटोकन्ड्रियामा इन्जाइम लिकेज हुनबाट बचाउनको लागि पनि एएसटीले के गर्छ, मेजर रोल खेलेको हुन्छ। अब इन्क्रिज कस्तो कन्डिसनमा हुन्छ त भन्दाखेरि जस्तो हाम्रो सिभियर अरू अल्कोहलिक लिभर इन्जुरीहरू भयो भने, अल्कोहल ड्यामेज माइटोकन्ड्रियल मेम्ब्रेन, अब के हुन्छ, हामीले एक्सेसिभ अल्कोहल इन्टेक गऱ्यौँ होइन, सिभियर अल्कोहल एजम्पसन, हामीले increase concentration of alcohol intake गऱ्यौँ भने अब बिस्तारै यो के भयो, इन्ट्री भयो, माइटोकन्ड्रियामा गयो। माइटोकन्ड्रियामा गइसकेपछि यसले के गराउँछ त भन्दाखेरि माइटोकन्ड्रियल मेम्ब्रेनलाई ड्यामेज गराउँछ। माइटोकन्ड्रियल मेम्ब्रेनलाई ड्यामेज गराउने बित्तिकै यो एएसटी त लिकेज भयो। लिकेज भएर आइसकेपछि अब यसबाट पनि के हुन्छ, मेम्ब्रेनबाट पनि बाहिर लिकेज हुन पुग्छ र हाम्रो एक्स्ट्रा सेलुलर फ्लुइड जुन छ ब्लडमा रिच हुन्छ र यसको कन्सन्ट्रेसन के हुन्छ, हाई हुन्छ होइन। माइटोकन्ड्रियल एएसटी रिलिज भयो भने अब के हुने भयो त, एएलटी भन्दा चाहिँ हाम्रो एएसटी धेरै हुन जाने भयो। अब यसलाई हामीले के भन्न सक्यौँ, अल्कोहलले माइटोकन्ड्रियालाई इफेक्ट पार्दो रहेछ, माइटोकन्ड्रियाबाट एएसटी रिलिज हुँदो रहेछ, एएसटी हाम्रो ब्लडमा आयो, ब्लडमा आएपछि एएसटीको मात्रा इन्क्रिज भयो भनेपछि अल्कोहलिक लिभर डिजिज भनेर याद गर्नु पऱ्यो। अल्कोहलिक लिभर डिजिजको कन्डिसनमा के हुने भयो त, हाम्रो एएसटीको कन्सन्ट्रेसन एएलटी भन्दा बढी हुने भयो है त। अब डिक्रिज हुने कन्डिसन अब भन्नु परेन, अब एकदमै सिभियर जस्तो मासिभ हेपाटोसाइट नेक्रोसिसहरू भयो भने, इन्ड स्टेज सिरोसिसको कन्डिसनमा अब इन्जाइमै प्रड्युस हुन सकेन भने त्यस्तो कन्डिसनमा हो, तर डिक्रिज हुने कन्डिसन चाहिँ एकदम रेयरै हुन्छ। इन्क्रिज चाहिँ के हुने भयो, एक्सेसिभली अल्कोहलिक लिभर डिजिजमा एएसटीको कन्सन्ट्रेसन के हुने भयो, इन्क्रिज हुने भयो। त्यसै गरी अर्को हाम्रो एएलपीको एज्युम गरौँ है त। एएलपी के हुन्छ त भन्दाखेरि canalicular membrane of the hepatocytes, जुन हाम्रो बाइल क्यानालिकुलाई हुन्छ, यो हाम्रो जस्तो हेपाटोसाइट भयो, यो भयो हाम्रो लिभर होइन, यो लिभर भयो भने यहाँदेखि जुन हाम्रो बाइल आउने बाइल क्यानालिकुलाई हुन्छ, बाइल क्यानालिकुलाई बाइल कलेक्सन हुने ठाउँहरूमा चाहिँ के हुन्छ त, यो एएलपी म्याक्सिमम हुन्छ। एएलपी म्याक्सिमम हुँदाखेरि यसले के गर्ने हो त भन्दाखेरि सिन्थेसाइज र एक्सक्रेसन गर्नमा बाइललाई चाहिँ बाइल सिन्थेसाइज र एक्सक्रेसन गर्न अथवा यसलाई गल ब्लाडरमा पठाउन हेल्प गर्ने हो। एएलपीले कहाँ हुँदो रहेछ त, यो बाइल क्यानालिकुलाईमा हुँदो रहेछ, कलेक्सन डक्टहरूमा हुँदो रहेछ होइन। नर्मल फङ्सन भनेको यसले फस्फेट ट्रान्सपोर्ट गराइदिएर अनि कन्टिन्युसली बाइललाई सेक्रेट हुनमा हेल्प गराउँदो रहेछ, होइन? नर्मल बाइल फ्लो हुनु भनेको के हो त? नर्मल एएलपी हुनु हो भन्ने कन्डिसन बुझ्यौँ हामीले। नर्मल्ली हाम्रो बाइल फ्लो भइरहेछ भने, यसबाट आइरहेछ भने एएलपी के हुँदो रहेछ? नर्मल हुँदो रहेछ फङ्सन, होइन? अब इन्क्रिज कस्तो कन्डिसनमा हुन्छ त भन्दाखेरि कोलेस्ट्याटिक मेकानिजम भन्यो। यो जुन हाम्रो डक्ट आएको छ, बाइल डक्ट, हाम्रो हेपाटिक डक्ट आएको छ, हेपाटिक डक्टमा एएलपी छ यहाँ साइडमा। अब यो नै अब्स्ट्रक्सन भइदियो, यहाँनिर अब्स्ट्रक्सन भइदियो भने अब के हुन्छ त भन्दाखेरि बाइल साल्टहरू यहाँ माथि सेक्रेसन भएको चाहिँ एक्सक्रेट हुन पाएन, एकामुलेसन भयो। एकामुलेसन भइसकेपछि यसले एएलपी जिन एक्सप्रेसन, अब जिनले त भन्छ कि सेक्रेट गर्न पर्यो, यहाँ तल त बाइल आइरहेको छैन, यहाँ चाहिँ स्टिमुलसहरू के गइरहेको हुन्छ त भन्दाखेरि बाइल अझै चाहियो, बाइल अझै चाहियो भन्ने हुन्छ र एएलपीको सिन्थेसिस चाहिँ बढाइदिन्छ। एएलपी जिन एक्सप्रेसन चाहिँ बढाइदिएपछि बाइल साल्टले स्टिमुलेट गरिदिन्छ, पोजिटिभ फिडब्याक दिएर एएलपीलाई चाहिँ अझै प्रोडक्सन गर्न पठाइदिन्छ। अब एएलपी अझै सिन्थेसिस भएपछि त के हुन्छ त भन्दाखेरि अब यो बढी भएको एएलपी चाहिँ के हुन्छ? ब्लडमा जान पुग्छ, एक्स्ट्रा सेलुलरली जान पुग्यो। ब्लडमा गइसकेपछि अब बिस्तारै के भयो त भन्दाखेरि एएलपीको कन्डिसन के भयो? राइज भयो। अब्स्ट्रक्सन भयो बाइल डक्टमा, बाइल डक्टमा अब्स्ट्रक्सन भइसकेपछि बाइल साल्टहरू हाम्रो बाइल क्यानालिकुलाईमै प्रेजेन्ट भयो। बाइल साल्टले पोजिटिभ फिडब्याक दियो हाम्रो एएलपी जिनलाई, जिन एक्सप्रेसनलाई र एएलपी अझै प्रोडक्सन भयो। धेरै प्रोडक्सन भएको कहाँ गयो त भन्दाखेरि हाम्रो ब्लडमा गयो। ब्लडमा गइसकेपछि एएलपीको कन्सन्ट्रेसन के भयो? बढी भयो। अब हामीले के भन्न सक्यौँ? कोलेस्ट्याटिकको कन्डिसनमा, कोलेस्टासिस जुन चाहिँ हाम्रो ब्लकेज अफ हाम्रो बाइल डक्ट हो, त्यो कन्डिसनमा के हुँदो रहेछ त? एएलपीको कन्डिसन, एएलपीको कन्सन्ट्रेसन इन्क्रिज हुँदो रहेछ। डिक्रिज हुने कन्डिसन कस्तो हो भन्दाखेरि रेयरली नै हुन्छ एकदम। लिभर डिजिजहरू भएको छ भने चाहिँ के हुने भयो? पक्कै पनि सिन्थेसिस हुन पाएन र डिक्रिज हुन पुग्यो। नेक्स्ट चाहिँ हाम्रो गामा ग्लुटामाइल ट्रान्सफेरेज। गामा ग्लुटामाइल ट्रान्सफेरेज कहाँ प्रेजेन्ट हुन्छ त भन्दाखेरि नर्मल्ली चाहिँ हाम्रो यो लिभर सेल भयो, होइन? लिभर सेल भयो। लिभर सेल भइसकेपछि यसको जुन माइक्रोजोम हुन्छ, यहाँभित्र भएको माइक्रोजोम, हामीले यसलाई माइटोकन्ड्रिया मानेका थियौँ, यसलाई न्युक्लियस मानेका थियौँ भने यहाँ साइडमा के हुन्छ? माइक्रोजोम हुन्छ। माइक्रोजोमको मेम्ब्रेनमा पनि प्रेजेन्ट हुन्छ र जुन बाइल डक्टको इपिथिलियमहरू हुन्छ, यसको भित्रको इपिथिलियमहरू, यसमा पनि के हुन्छ त? हाम्रो गामा ग्लुटामाइल ट्रान्सफेरेजहरू प्रेजेन्ट हुन्छ। अब यिनीहरूले के काम गर्ने हो त भन्दाखेरि ग्लुटाथियोन रिसाइक्लिङ गर्नमा अथवा ड्रग डिटक्सिफिकेसन गर्नमा, ड्रग डिटक्सिफिकेसन गर्न र नर्मल माइक्रोजोमल स्टेबिलिटीको लागि चाहिँ स्टेबिलिटी भएको कन्डिसनमा के हुने भयो त? सेरम लेभल, गामा ग्लुटामाइल ट्रान्सफेरेजको सेरम लेभल नर्मल हुने भयो। अब यसको रोल कहाँ आउँदो रहेछ त भन्दाखेरि माइक्रोजोमल स्टेबिलिटीमा गयो, सेलको माइक्रोजोममा भएको स्टेबिलिटीमा अथवा हाम्रो बाइल डक्टको इपिथिलियममा के हुने भयो त? हाम्रो फङ्सनमा डिपेन्ड गर्ने भयो। इन्क्रिज कस्तो कन्डिसनमा हुन्छ त भन्दाखेरि माइक्रोजोमल इन्जाइम इन्डक्सन भयो भने। अब माइक्रोजोमल इन्जाइम इन्डक्सन भयो भने चाहिँ अब के हुने भयो त? अल्कोहल र ड्रग इन्ड्युस हाम्रो साइटोक्रोम P450 system चाहिँ इन्ड्युस हुने भयो अल्कोहल कन्जम्सनको केसमा, होइन? हामीले जस्तो के भन्न सक्छौँ भन्दाखेरि अल्कोहल हामीले कन्जम्सन गऱ्यौँ, अल्कोहल कन्जम्सन गऱ्यौँ, ड्रग डिटक्सिफिकेसन गर्नमा केले हेल्प गर्ने हो त? साइटोक्रोम हाम्रो CYP450ले हेल्प गर्ने हो। CYP450लाई त के गरिदिन्छ त भन्दाखेरि इन्ड्युस गरिदिन्छ, अल्कोहलले इन्ड्युस गरिदिन्छ। इन्ड्युस गर्दै गरिदिएपछि त के भयो त भन्दाखेरि हाम्रो माइक्रोजोमको प्रोलिफरेसन भयो, माइक्रोजोमल प्रोलिफरेसन भयो। माइक्रोजोमल प्रोलिफरेसन हुनु भनेको माइक्रोजोममा के छ त? हाम्रो गामा ग्लुटामाइल छ। अब गामा ग्लुटामाइल भइसकेपछि माइक्रोजोमल प्रोलिफरेसन हुनु भनेको गामा ग्लुटामाइलको सिन्थेसिस पनि इन्क्रिज हुनु हो। सो यसरी इन्क्रिज भएको जुन गामा जिजिटी छ, गामा ग्लुटामाइल ट्रान्सफरेज, यो अब कहाँ जान्छ त? ब्लडमा जान पुग्छ। सो यो के हुन्छ त भन्दाखेरि हाई अल्कोहल कन्जम्सनको केसमा के हुन्छ? एकदमै बढ्न जान्छ। यो एकदम सेन्सिटिभ छ तर स्पेसिफिक चाहिँ छैन है। अल्कोहल खाने बित्तिकै बढ्छ भन्ने त छ, तर अल्कोहलले मात्रै बढाउँछ भन्ने चाहिँ कन्फर्म छैन। सेन्सिटिभ हो बट not specific. यसको डिक्रिज मेकानिजम भनेको एकदम रेयरली हुन्छ है त।
त्यसपछि नेक्स्ट छ हाम्रो 5 प्राइम न्युक्लियोटाइडेज। हामीले एकदम बुझ्नुपर्ने कुरा भनेको 5 prime nucleotidase liver function टेस्टमा किन आउँछ त भन्ने कुराहरू हुन्छ। जस्तो हो, अब यो हाम्रो भयो के त भन्दाखेरि लिभर सेल भयो, लिभर सेल भयो अथवा हाम्रो यो लिभरै भयो भनौँ, लिभर भयो। लिभर भइसकेपछि बाइल क्यानालिकुलाईहरू हुन्छ, बाइल क्यानालिकुलाईहरू हुन्छ। यसको बाइल क्यानालिकुलाईको सर्फेसमा के हुन्छ त भन्दाखेरि क्यानालिकुलर, अब जस्तो यो साइड, यो क्यानालिकुलाईको साइडको सेलहरूको सर्फेसमा हाम्रो 5 प्राइम न्युक्लियोटाइडेज हुन्छ, 5 प्राइम न्युक्लियोटाइडेज हुन्छ। अब अथवा बाइल डक्टको जुन मेम्ब्रेनहरू हुन्छ, बाइल डक्टको यो मेम्ब्रेनहरू, यो मेम्ब्रेनमा पनि के हुन्छ त भन्दाखेरि 5 प्राइम न्युक्लियोटाइडेज प्रेजेन्ट हुन्छ। यसको नर्मल फङ्सन भनेको बाइलसँगै रिलिज हुनु हो, नर्मल बाइल फ्लो गराउनु हो। नर्मल बाइल फ्लो भयो भने चाहिँ नर्मल ब्लड लेभल हुन्छ। अब के भइदिन्छ त भन्दाखेरि मेकानिकल अब्स्ट्रक्सन भइदियो मानौँ, मेकानिकल अब्स्ट्रक्सन भइदियो भने अब इन्जाइम त एकदमै यहाँ बचेर बस्छ, 5 प्राइम न्युक्लियोटाइडेज बचेर बस्छ। बचेर बसिसकेपछि अब कहाँ जान्छ त? सेरममा जान पुग्छ। यो बचेको अब कहाँ गयो? हाम्रो ब्लडमा गयो, सेरममा जाने भयो। त्यसपछि यसलाई चाहिँ के हुन्छ त भन्दाखेरि अब्स्ट्रक्सन भएको केसहरूमा 5 प्राइम न्युक्लियोटाइडेजको कन्सन्ट्रेसन के हुने भयो त? बढ्न जाने भयो। यसलाई के भन्न सकिन्छ भन्दाखेरि use to confirm hepatic source of raised ALP। यसलाई चाहिँ अब हेपाटिक सोर्सले गर्दा नै एएलपी इन्क्रिज भएको है भनेर कन्फर्म गर्नको लागि के गरिन्छ त भन्दाखेरि हाम्रो 5 प्राइम न्युक्लियोटाइडेज गरिन्छ। यसलाई पनि के भन्न सक्यो? अब्स्ट्रक्सनको केसहरूमा के हुने भयो? 5 प्राइम न्युक्लियोटाइडेजको कन्सन्ट्रेसन एएलपीसँगै 5 प्राइम न्युक्लियोटाइडेज पनि बढेको छ भने त्यस्तो कन्डिसनलाई के भन्यौँ हामीले? लिभर डिजिज छ भन्ने, अब हेपाटिक डिजिज छ भन्ने कुराहरू चाहिँ के भयो? कन्फर्म भयो। कहिलेकाहीँ के गरिएको हुन्छ त भन्दाखेरि एलडिएच पनि मेजर गरिएको हुन्छ। एलडिएच किन मेजर गरिएको हुन्छ त भन्दाखेरि एलडिएचको कन्सन्ट्रेसन हाम्रो अलमोस्ट अल सेलमा के हुन्छ त? एलडिएचको कन्सन्ट्रेसन नर्मलदेखि हाई नै हुन्छ, अल सेल्समा प्रेजेन्ट हुन्छ एलडिएच। यसले के गर्छ? एनारोबिक ग्लाइकोलाइसिस, ल्याक्टेट डिहाइड्रोजेनेस भएकोले एनारोबिक ग्लाइकोलाइसिस गराउने हो। एनारोबिक ग्लाइकोलाइसिस गराउँदाखेरि यसको चाहिँ अब जस्तो नर्मल सेलको टर्नओभर छ, एनारोबिक ग्लाइकोलाइसिस नर्मल्ली भइरहेको छ भने नर्मल एलडिएच हुन्छ। अब जस्तो सेल नेक्रोसिस भयो, नन स्पेसिफिक रिलिजहरू भयो र हेपाटिक नेक्रोसिस भएर चाहिँ एलडिएच 5 आइसो इन्जाइमहरू हाम्रो रिलिज भयो भने चाहिँ अब के हुने हो त? यो बिस्तारै बढ्ने हो। सो क्रोनिक केसहरूमा चाहिँ late marker of liver cell death भन्छ। क्रोनिक हेपाटिक केसहरूमा मात्रै के हुन्छ त? हाम्रो एलडिएचको कन्सन्ट्रेसन बढी हुन्छ, एलडिएचको कन्सन्ट्रेसन बढी हुन्छ। सो हामीले सुरुदेखि के डिस्कस गऱ्यौँ? एएलटीको केसमा कस्तो हुँदो रहेछ त भन्दाखेरि यो साइटोप्लाज्ममा प्रेजेन्ट हुँदो रहेछ। हामीले यदि जुनसुकै यस्तो कजहरू भयो, ड्रग, भाइरस अथवा हाम्रो टक्सिनले गर्दाखेरि लिभर सेलको मेम्ब्रेन नै ड्यामेज गरिदियो भने चाहिँ त्यहाँबाट रिलिज भएर एएलटीको कन्सन्ट्रेसन के हुँदो रहेछ? बढ्दो रहेछ, लिभर डिजिज भनेर पढ्न सकियो। त्यसै गरी हाम्रो एएसटी कहाँ आउँदो रहेछ? साइटोप्लाज्ममा पनि हुँदो रहेछ, माइटोकन्ड्रियामा पनि हुँदो रहेछ। हामीले अल्कोहल खाँदाखेरि माइटोकन्ड्रियालाई चाहिँ हाम्रो माइटोकन्ड्रियल मेम्ब्रेन हाम्रो के गराइदिँदो रहेछ? ड्यामेज गराइदिँदो रहेछ र एएसटी रिलिज हुँदो रहेछ। एएसटी रिलिज भइसकेपछि त्यो हाम्रो ब्लडमा आउँदो रहेछ र इन्क्रिज हुँदो रहेछ। अल्कोहलिक लिभर डिजिजमा एएसटी बढ्दो रहेछ एएलटी भन्दा भन्ने कुराहरू बुझ्यौँ। एएलपी कहाँ आउँदो रहेछ त भन्दाखेरि हाम्रो जुन यो बाइल क्यानालिकुलर मेम्ब्रेन हुन्छ अथवा बाइल क्यानालिकुलाई हुन्छ, त्यसको नजिकमा हुँदो रहेछ र अब्स्ट्रक्सनको केसहरूमा एएलपीलाई चाहिँ हाम्रो जुन बाइल साल्ट प्रेजेन्ट हुन्छ, बाइल साल्ट प्रेजेन्टले चाहिँ स्टिमुलेट गरेर एएलपीको कन्सन्ट्रेसन बढ्न जाँदो रहेछ र ब्लडमा पुगेर कन्सन्ट्रेसन बढ्दो रहेछ भन्ने कुराहरू बुझ्यौँ। त्यसै गरी अर्को गामा ग्लुटामाइल कसरी हुँदो रहेछ त भन्दाखेरि साइटोक्रोम P450लाई अल्कोहलले चाहिँ स्टिमुलेट गरिदिँदो रहेछ र माइक्रोजोमल हाम्रो प्रोलिफरेसन हुँदो रहेछ। माइक्रोजोमल प्रोलिफरेसन हुनु भनेको इन्क्रिज गामा जिजिटी हो। सो ब्लडमा कन्सन्ट्रेसन के हुँदो रहेछ? बढ्न जाँदो रहेछ भन्ने कुराहरू भयो। एलडिएच त हाम्रो थाहा नै भइहाल्यो, ओभर सेल नेक्रोसिसहरू भयो, धेरै सेलहरूमा नन स्पेसिफिक रिलिजहरू भयो भने चाहिँ हाम्रो क्रोनिक लिभर केसहरूको कन्डिसनमा के हुन जाँदो रहेछ त? एलडिएचको कन्सन्ट्रेसन पनि बढ्न जाँदो रहेछ र हामीले के गर्ने रहेछौँ?
एलडिएच चाहिँ मेजर गर्ने रहेछौँ। लास्टमा समरी के भन्न सकिन्छ त भन्दाखेरि, समरी भन्दाखेरि हामीले एएलटी चाहिँ मेम्ब्रेन लिकेजले गर्दाखेरि रिलिज हुँदो रहेछ। एएलटी चाहिँ मेम्ब्रेन लिकेजले, लस अफ हेपाटोसाइट लस हुँदाखेरि। त्यसपछि एएसटी चाहिँ के हुँदो रहेछ त भन्दाखेरि लिकेज प्लस माइटोकन्ड्रियल ड्यामेजले गर्दाखेरि के हुँदो रहेछ त, हाम्रो एएसटी बढ्न जाँदो रहेछ। र एन्ड स्टेज लिभरको कन्डिसनमा के हुँदो रहेछ त, हाम्रो एएसटी बढ्दो रहेछ भन्ने कुरा। एएलपी भनेको के हुँदो रहेछ त भन्दाखेरि इन्जाइम इन्डक्सनले गर्दाखेरि अथवा हाम्रो कोफ्याक्टर डिफिसियन्सीले गर्दाखेरि चाहिँ एएलपीको कन्डिसन के हुँदो रहेछ, बढ्न जाँदो रहेछ अब्स्ट्रक्सनको केसहरूमा। जिजिटी कस्तो कन्डिसनमा हुँदो रहेछ भन्दाखेरि माइक्रोजोमल इन्डक्सनले गर्दाखेरि हुँदो रहेछ। Not significant चाहिँ होइन, तर अल्कोहल बढी भएको, बढी खाएको कन्डिसनमा जिजिटी बढ्छ भन्ने चाहिँ हुँदो रहेछ। 5' न्युक्लियोटाइडेज चाहिँ हाम्रो बाइल क्यानालिकुलाईको अथवा बाइल डक्टको मेम्ब्रेनमा हुँदो रहेछ र अब्स्ट्रक्सनको केसहरूमा के हुँदो रहेछ त, बढ्न जाँदो रहेछ। यदि एएलपी र एएलपी सँगसँगै हाम्रो 5' न्युक्लियोटाइडेज चाहिँ बढेको छ भने त्यो कन्डिसनलाई हामीले के भन्यौँ त भन्दाखेरि अब्स्ट्रक्सनको कन्डिसन कन्फर्म गर्न सकिने रहेछ भन्ने कुराहरू हो है त। यति थियो हाम्रो normal discussion of liver enzyme। यो चाहिँ बेसिक कन्सेप्ट हो, हामीले यो बनाउनु पर्छ र मात्रै के गर्न सकिन्छ त, फर्दर लिभर फङ्सन टेस्ट बुझ्न र के केमा कुन कुन चाहिँ बढ्छ भन्ने कुराहरू भन्न सजिलो हुन्छ। Keep supporting. Thanks for watching.